सम्पूर्ण परिवारलाई जय मसीह। र आज पनि म बाइबल पढ्न लागेको छु। आज चाहिँ छ लेवीका पुस्तकबाट। भेट हुने पालभित्रबाट परमप्रभुले मोशालाई बोलाएर भन्नुभयो, इजरायलीहरूलाई भन्, तिमीहरूमध्ये कुन पनि मानिसले परमप्रभुको निम्ति बलि चढाउँदा तिनीहरूको पशु बलि गाई गोरु बथान अथवा भेडा बाख्राका बगलबाट चढाओस्। यदि त्यसको बलि गाई गोरुको होम बलि हो भने त्यसले निष्खोट नर चाहिँ चढाओस्। भेट हुने पालको ढोकामा त्यसले त्यो चढाओस् र परमप्रभुको सामने त्यो ग्रहणयोग्य हुनेछ। अनि त्यसले होम बलिको टाउकोमाथि आफ्नो हात राखोस् र त्यो त्यसको प्रायश्चितको लागि ग्रहणयोग्य हुनेछ। त्यसले त्यस साँढेलाई परमप्रभुको सामने मारोस्। हारूनका छोराहरू अर्थात् पुजारीहरूले चाहिँ रगत नजिक लगेर भेट हुने पालको ढोकाको सामनेमा वेदी वरिपरि छर्कुन्। त्यसपछि त्यसले होम बलिको छाला काटेर त्यसलाई टुक्रा टुक्रा गरी काटोस्। पुजारीहरूका छोराले वेदीमा आगो हालेर दाउराहरू कायदासँग आगोमाथि राखुन्। हारूनका छोराहरू अर्थात् पुजारीहरूले वेदीमाथिको आगोमा राखेको दाउरामाथि ती टुक्राहरू, टाउको र बोसो कायदासँग राखुन्। तर त्यसले त्यसका आन्द्रा भुँडी र खुट्टा चाहिँ पानीले पखालोस् र ती जम्मैलाई पुजारीले परमप्रभुको निम्ति मिठो बास्ना आगोद्वारा तयार गरेको बलि अर्थात् होम बलि गरी वेदीमा जलाओस्। यदि त्यसको बलि बगालबाट भेडा कि बाख्राको होम बलि हो भने त्यसले निष्खोट नर चाहिँ चढाओस्। त्यसले परमप्रभुको सामने वेदीको उत्तरपट्टि त्यो मारोस् र हारूनका छोराहरू अर्थात् पुजारीले त्यसको रगत वेदीको वरिपरि छर्कुन्। त्यसले त्यो टाउको र बोसोको समेत टुक्रा टुक्रा गरी काटोस् र वेदीमाथि भएको आगोमाथिको दाउरामा पुजारीले ती कायदासँग राखोस्। तर त्यसका आन्द्रा भुँडी खुट्टा चाहिँ पानीले पखालेर जम्मै पुजारीले वेदीमा डढाओस्। त्यो परमप्रभुको निम्ति मिठो बास्ना आगोद्वारा तयार गरेको बलि अर्थात् होम बलि हो। परमप्रभुको निम्ति त्यसको बलि पक्षीहरूको होम बलि हो भने आफ्नो बलि ढुकुर कि परेवाका बच्चाहरूबाट त्यसले चढाओस्। पुजारीले वेदीले त्यो ल्याएर त्यसको टाउको निमोठ्योस् र चुडाओस् र त्यसलाई वेदीमा जलाओस् औ रगत चाहिँ वेदीको छेउमा निथारोस्। त्यसले त्यसको माल समेतको आन्द्रा भुँडी झिकेर वेदीको पूर्वपट्टि खरानी रहने ठाउँमा फ्याँकोस्। त्यसले त्यसलाई नटुक्राइकन पखेटाको बीचबाट फारोस्। पुजारीले वेदीमा भएको आगोमाथि दाउरामा त्यो जलाओस्। त्यो परमप्रभुको निम्ति मिठो बास्ना आगोद्वारा तयार गरेको बलि अर्थात् होम बलि हो। अन्न बलि। अनि कसैले परमप्रभुको निम्ति अन्न बलि भेटी चढाउने इच्छा गर्छ भने त्यसको भेटी मसिनो पिठोको होस्। त्यसले त्यसमाथि तेल खन्याएर लबन हालोस्। त्यसले हारूनका छोरा अर्थात् पुजारीहरू कहाँ त्यो ल्याओस्। त्यसबाट आफ्नो मुठीभरिको मसिनो पिठो र तेल जम्मै धूप समेत त्यसले झिकोस्। अनि पुजारीले त्यो परमप्रभुको निम्ति बास्ना आगोद्वारा तयार गरेको बलि एक सम्झना स्वरूप वेदीमा जलाओस्। अन्न बलि उब्रेको चाहिँ हारून र त्यसका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाउने बलिमध्ये यो अति पवित्र हो। चुलामा पकाएको अन्नबलिको भेटी चढाउने इच्छा भए तेलमा मुछेको अखमिरे पिठोको फुलौराहरू वा तेल दलेको अखमिरे बाबर होस्। तेरो बलि।
तावामा पकाएको अन्नबलि भए तेलमा मुछेको अखमिरे मसिनो पिठोको होस् र त्यो टुक्रा टुक्रा पारेर त्यसमा तेल खन्याउनु, त्यो अन्नबलि हो। तेरो बलि ताप्केमा पकाएको अन्नबलि भए त्यो चाहिँ तेलमा पोलेको मसिनो पिठोको होस्। त्यो चिचहरूले बनेको अन्नबलि भए परमप्रभुकहाँ लैजाऊ। त्यसले त्यो पुजारी कहाँ ल्याएपछि पुजारीले त्यो वेदीमा नजिक ल्याओस् अनि पुजारीले अन्नबलिद्वारा सम्झना स्वरूप भाग झिकोस्। परमप्रभुको निम्ति मिठो बास्ना आगोद्वारा तयार पारेको होम बलि वेदीमा जलाओस्। अन्नबलिबाट उब्रेका हारून र त्यसका छोराहरूको होस्। परमप्रभुको निम्ति आगोद्वारा चढाइने बलिहरूमध्ये यो अति पवित्र हो। तिमीहरूले परमप्रभुको निम्ति चढाउने कुनै पनि अन्नबलि अखमिरे बनेको नहोस्, किनभने परमप्रभुको निम्ति आगोद्वारा चढाइएको बलिमा तिमीहरूले खमिर र मह नजलाउनु। ती चाहिँ अगौटे फलको बलिको रूपमा परमप्रभुको निम्ति चढाए हुन्छ, तर मिठो बास्नाको लागि भने ती वेदीमा नचढाउनु। आफ्ना सबै अन्नबलि भेटी तैँले नुनले नुनिलो बनाउनु र आफ्नो परमेश्वरको करारको आफ्नो कुनै पनि अन्नबलि नुन रहितको हुन नपाओस्। आफ्ना सबै बलिमा नुन पनि चढाउनु। परमप्रभुको निम्ति अगौटे फलहरूको अन्नबलि चढाउने इच्छा भए आफ्नो अगौटे फलहरूको बलिहरूको निम्ति आगोमा पोलेको ताजा बलिहरू अर्थात् नयाँ अन्न पिँधेर चढाओस्। त्यसमा तेल हाल्नु र लोबान राख्नु, त्यो अन्नबलि हो। अनि पुजारीले जम्मै लोबानसँग त्यो पिँधेको अन्नबलि केही भाग र तेलबाट पनि केही भाग लिएर सम्झना स्वरूपमा जलाओस्। त्यो परमप्रभुको निम्ति अन्नबलि हो। मेलबलि। अनि त्यसको भेटी त्यो मेलबलिको बलिदान भए र गाई गोरुमध्ये एउटा चढाउँछ भने त्यसले त्यो परमप्रभुको सामने निष्खोट साँडे कि गाई चढाओस्। त्यसले आफ्नो हात आफ्नो बलिको टाउकोमा राखोस्। त्यसले भेट हुने पालको ढोकामा मारियोस्। हारूनका छोराहरू अर्थात् पुजारीले त्यसको रगत वेदीको वारिपारि छर्कुन्। मेलबलि मध्येमा बलिदान त्यसले परमप्रभुको निम्ति आगोद्वारा चढाओस्, अर्थात् आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको बोसो सबै दुवै मृगौला र तीमाथिका कम्मर समेत भएको बोसो, मृगौला समेत कलेजामाथि भएका गर्भजाल चाहिँ त्यसले झिकोस्। हारूनका छोराहरूले त्यसलाई वेदीमा आगोमा दाउरामाथि भएको होम बलिमा जलाउनु परमप्रभुको निम्ति मिठो बास्ना आगोद्वारा तयार गरेको बलिदान त्यो हो। अनि त्यसको भेटी परमप्रभुको निम्ति मेलबलिको बलिदानको लागि भेडा बाख्राहरूमध्ये बाटाको भए त्यो निष्खोट बोका कि बाख्रा त्यसको चढाओस्। त्यसले आफ्नो बलिको माथि थुमा चढाउँछ भने त्यो परमप्रभुको सामने चढाओस्। त्यसले आफ्नो बलिको टाउकोमा आफ्नो हात राखोस् र भेट हुने पालको सामने त्यसलाई मारोस्। हारूनका छोराहरूले त्यसको रगत वेदी वरिपरि छर्कुन्। त्यसले मेलबलिहरूमध्ये बलिदान परमप्रभुको निम्ति आगोद्वारा चढाओस्। त्यसको बोसो र जम्मै बोसो पुच्छर ढाडमुनि भएको छुट्याओस्। आन्द्रा भुँडी ढाक्ने बोसो र आन्द्रामाथिको जम्मै बोसो, दुवै मृगौला र तीमाथिको कम्मर समेत भएको बोसो, मृगौला समेत कलेजामाथि भएको गर्भजाल चाहिँ त्यसले झिकोस्। पुजारीले त्यो वेदीमा जलाओस् र त्यो परमप्रभुको निम्ति आगोद्वारा तयार पारेको बलिको भोज हो। अनि त्यसको बलि बोका हो भने त्यसले त्यो परमप्रभुको सामने चढाओस्। त्यसले आफ्नो हात त्यसको टाउकोमा राखोस् र भेट हुने पालको सामने त्यसलाई मारोस्। अनि हारूनका छोराहरूले वेदी पारिपारि त्यसको रगत छर्कुन्। त्यसले त्यसमध्येको आफ्नो भेट परमप्रभुको निम्ति आगोद्वारा चढाओस्। आन्द्रा भुँडीमाथि सबै बोसो, दुवै मृगौला, तीमाथि भएको कम्मर समेत भएको बोसो र मृगौला समेत कलेजोमाथि भएको गर्भजाल त्यसले झिकोस्। पुजारीले ती वेदीमा जलाओस्। मिठो बासना हुनलाई आगोद्वारा तारेको बलिको भोज यही हो। तेस्रो जति सबै परमप्रभुको हो। तिमीहरूले बोसो रगत नखाओ। त्यो तिमीहरूका सन्तान दर सन्तानका निम्ति तिमीहरूको सधैँ घर घरमा अन्नको विरोधी हो, अनन्तको विधि हो। परमप्रभुले पाप बलि। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीले यसो भन्नु, परमप्रभुले मलाई गर्नुभएको कुनै कुरामा कसैले अन्जान पाप गर्यो भने कि कुनै अभिषेक नभएको पुजारीले पाप गरेर मानिसहरूलाई दोष ल्याओस् भने त्यसले गरेको त्यस पापको निम्ति एउटा निष्खोट साँडे परमप्रभुको पाप बलि चढाओस्। त्यसले त्यो साँडेलाई भेट हुने पालको ढोकानेर परमकहाँ ल्याएर बाछाको टाउकोमा आफ्नो हात राखी बाछालाई परमप्रभुले सामने मारोस्। अभिषेक भएको पुजारीले साँडेको रगतबाट लिएर भेट हुने पालमा ल्याओस्। पुजारीले आफ्नो औँला रगतमा चोपेर त्यस रगतबाट पवित्र स्थानको छेउनीको पर्दाको अघिल्लोतिर परमप्रभुको सामने सातपल्ट छर्कोस्। त्यसपछि पुजारीले भेट हुने पालभित्र रहेको सुगन्धित धूपको वेदीका सिङहरूमा परमप्रभुको सामने त्यस रगतबाट लगाओस् र साँडेको सबै रगत भेट हुने पालको ढोकामा होम बलिको वेदीको आधारमा खन्याओस्। पाप बलिको साँडेको बोसो जति सबै त्यसले त्यसबाट झिकोस्। आन्द्रा भुँडीमा ढाक्ने बोसो, आन्द्रा भुँडीमाथि दुवै बोसो र दुवै मृगौला तीमाथि र कम्मर नेराका बोसो र मृगौला समेत कलेजोमाथि भएको गर्भजाल त्यसले झिकोस्। मेल बलिको बलिदान चढाउने साँडेको झिकेको पुजारीले ती होम बलिको वेदीमा जलाओस्। साँडेको छाला, त्यसका जम्मै मासु, त्यसको टाउको, खुट्टा र त्यसका आन्द्राभुँडी गोबर समेत अर्थात् सिँगै साँडे छाउनीदेखि बाहिर खरानी फ्याँक्ने र चोखो ठाउँमा लगेर दाउरामाथि राखेर आगोमा जलाओस्। जहाँ खरानी फ्याँकिन्छ त्यहीँ नै त्यो जलाओस्। फेरि इस्राएलीको जम्मै समुदायले भुल गरेको छ र त्यो कुरो चाहिँ त्यस सभाको नजरबाट छिपेको छ औ परमप्रभुले मलाई गर्नुभएको कुनै कुरो गरेर दोषी भएको छ भने यिनीहरूले गरेको त्यो पाप एक प्रकट हुँदा सभाले पाप बलि स्वरूप बाछा चढाओस् र भेट हुने पालको सामने ल्याओस्। समुदायका बुढा प्रधानले बाछाको टाउकोमाथि आफ्नो आफ्नो हात परमप्रभुको सामने राखुन्। त्यो बाछो परमप्रभुको सामने मारियोस्। अभिषेक भएको पुजारीले त्यो बाछाको रगतबाट भेट हुने पालमा ल्याओस्। पुजारीले आफ्नो औँला रगतमा चोपेर त्यस रगतबाट छेल्ने पर्दाको अघिल्लोतिर परमप्रभुको सामने सातपल्ट छर्कियोस्। त्यसपछि भेट हुने पालभित्र रहेका वेदीका सिङहरूमा परमप्रभुको सामने त्यस रगतबाट केही ल्याओस् र सबै रगत चाहिँ भेट हुने पालको ढोकाको होमबलिको वेदीको आधारमा खन्याओस्। तर त्यसको जम्मै बोसो त्यसले त्यसबाट झिकेर वेदीमा जलाओस्। पाप बलिको बाछालाई त्यसले जसो गरेको थियो त्यसै साँडेलाई पनि त्यसले गरोस्। त्यसरी पुजारीले तिनीहरूका निम्ति प्रायश्चित गरोस् र तिनीहरूलाई क्षमा हुनेछ। उसले त्यस साँडेलाई छाउनी बाहिर लगेर पहिलोलाई जलाएझैँ जलाओस्। त्यो सभाको निम्ति पाप बलि हो। कुनै शासकले पाप गरेको छ भने परमप्रभुले त्यसलाई परमेश्वरले मनाइ गर्नुभएको सबै कुरामध्ये कुनै कुरो अन्जानमा गरेर दोषी भयो औ त्यसले गरेको पाप प्रकट भयो भने त्यसले एउटा निष्खोट बोको आफ्नो भेटीको निम्ति ल्याओस्। त्यसले बोकाको टाउकोमा आफ्नो हात राखोस् र जहाँ होम बलिको पशु मारिन्छ त्यहीँ नै त्यसले परमप्रभुको सामने मारोस्। त्यो चाहिँ पाप बलि हो। त्यसपछि पुजारीले आफ्नो औँलाले पाप बलिको रगतबाट केही वेदीको सिङमा लगाओस् अनि बाँकी रगत होम बलिको वेदीमा आधारमा खन्याओस्। त्यसको बोसो पनि सबै मेलबलिको बोसो झैँ वेदीमा त्यसले जलाओस्। यसरी पुजारीले त्यसको पापको लागि त्यसको निम्ति प्रायश्चित गरोस् र त्यसको क्षमा हुनेछ। फेरि साधारण मानिसहरूमध्येका कोही मानिसले परमप्रभु मनाइ गर्नुभएको कुरामध्ये एउटामा पनि अन्जान पाप गरी दोष भयो भने त्यसले गरेको त्यो पाप त्यसैलाई प्रकट गरिदियो भने आफूले गरेको पापको निम्ति आफ्नो भेटी स्वरूपमा निष्खोट पाठी त्यसले ल्याओस्। त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस्, होम बलि र ठाउँमा त्यो पाप बलि मारोस्। त्यसपछि पुजारीले आफ्नो औँलाले पाप बलिको रगतबाट केही लिएर होम बलिको वेदीका सिङहरूमा ल्याओस् र त्यसको सबै रगत होम बलिको वेदीको आधारमा खन्याओस्। त्यसको सबै बोसो मेलबलिको बलिदानको बोसो झैँ झिकोस् अनि पुजारीले परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई त्यो वेदीमा जलाओस् र यसरी पुजारीले त्यसको निम्ति प्रायश्चित गरोस् र त्यसलाई क्षमा हुनेछ। त्यसले पाप बलिको निम्ति एउटा थुमा आफ्नो भेटी स्वरूपमा ल्याओस् भने निष्खोट पाठी ल्याओस्। त्यसपछि त्यसले पाप बलिको टाउकोमा आफ्नो हात राखोस् र जहाँ तिनीहरूले होम बलि गर्छन् त्यहीँ नै पाप बलिको निम्ति त्यसले मारोस्। त्यसपछि पुजारीले आफ्नो औँलाले पाप बलि रगतबाट केही लिएर होम बलिका वेदीका सिङहरूमा लगाओस् र त्यसमा सबै रगत चाहिँ होम बलिको आधारमा खन्याओस्। त्यसका सबै बोसो मेलबलिको पिठाका बोसो झैँ झिकोस् र पुजारीले ती परमप्रभुको निम्ति आगोद्वारा मेलबलि बाहिर झैँ वेदीमा जलाओस्। यसरी त्यसले गरेको पापको निम्ति पुजारीले त्यसको निम्ति प्रायश्चित गरियोस् र त्यसलाई क्षमा हुनेछ। दोष बलि। यदि कोही मानिसले यस्तो किसिमका पाप गर्यो कि साक्षी भइकन किरिया खुवाएर बकाउँदा पनि आफूले देखेको र जानेको कुनै त्यसले बोल्दैन भने त्यसले आफ्नो अपराध बोक्नेछ। कसैले कुनै अशुद्ध कुरो अर्थात् अशुद्ध वन पशु कि पाल्तु पशु कि अशुद्ध घस्रने जन्तुको सिनो छोयो भने र त्यो कुरो त्यसलाई थाहा नभई त्यो अशुद्ध भयो भने त्यो अशुद्ध ठहरिनेछ। त्यसले मानिसको अशुद्ध छोयो र भने कुनै त्यसलाई थाहा भएन, तर जब त्यसलाई थाहा हुन्छ त्यो दोषी ठहरिनेछ। कसैले खराब कि असलको विचार नगरी आफ्नो मुखले किरिया हाल्यो र जुनसुकै कुरा सोच विचार नगरी किरिया हाल्यो भने र त्यसबाट त्यो कुरो छिपेको भए त्यसले त्यो थाहा पाएपछि त्यसको कुरामा त्यो दोषी ठहरिनेछ। जब त्यो त्यस्ता कुरामध्ये एउटामा दोषी ठहरिन्छ भने आफूले गरेको पाप त्यसले स्वीकार गरोस्। आफ्नो दोष बलिको लागि त्यसले गरेको सबै पापको निम्ति परमप्रभुको सामने बगलबाट भेडा अथवा बाख्राको पाठी पाप बलिको निम्ति त्यसले ल्याओस्। पुजारीले आफ्नो पापको लागि प्रायश्चित गर्नेछ। पाठी ल्याउने त्यसको औकात पुग्दैन भने त्यसले आफूले गरेको त्यस पापको निम्ति दुईवटा ढुकुर कि परेवा, दुईवटा बच्चा दोष बलिको स्वरूपमा परमप्रभु कहाँ ल्याओस्। एउटा पाप बलि र अर्को होम बलिको निम्ति हुनेछ। त्यसले पुजारी कहाँ ती ल्याओस् र तिनले पाप बलिको निम्ति चाहिँ पहिले चढाओस् र त्यसको टाउको घाँटीमा समातेर निमोठोस्, तर त्यसलाई चुड्याउँदा नहालोस्। त्यसपछि वेदीको पाटामा पाप बलिको रगतबाट पुजारीले छर्कोस् र बाँकी रगत चाहिँ वेदीको आधारमा निहारोस्। त्यो पाप बलि हो। त्यसले अर्को चाहिँ होम बलिको निम्ति विधिपूर्वक चढाओस्। त्यसले गरेको पापको निम्ति यसरी पुजारीले प्रायश्चित गरोस्, तर त्यसलाई क्षमा हुनेछ। तर दुईवटा ढुकुर कि परेवाका दुईवटा बच्चा ल्याउने पनि त्यसको औकात पुग्दैन भने त्यसले जो कुरामा पाप गरेको हो त्यसको निम्ति आफ्नो भेटी आफ्नै पाप बलिको लागि एपाको दशांश मसिनो पिठो ल्याओस्। त्यसले त्यो पुजारी कहाँ ल्याओस् अनि पुजारीले त्यसबाट त्यसलाई सम्झनाको निम्ति एक मुठी लिएको परमप्रभुको निम्ति वेदीमा ल्याओस्, जलाओस्। त्यो पाप बलि हो। त्यसले ती कुरामध्ये जुनसुकै विषयमा पाप गरेको छ भने पनि पुजारीले त्यसको निम्ति प्रायश्चित गरोस् र त्यो त्यसलाई क्षमा हुनेछ। त्यो बाँकी रहेको चाहिँ अन्न बलि पुजारीको होस्। फेरि परमप्रभुले मोशालाई यसो भन्नुभयो, कसैले अपराध गरेर परमप्रभुको पवित्र कुराको विषयमा अन्जानमा पाप गर्यो भने त्यसको परमप्रभुद्वारा पवित्र स्थानको स्केलको हिसाबले तैँले ठहराएको स्केलको चाँदीको दाममा बगालबाट निष्खोट भेडा आफ्नो दोष बलिको निम्ति ल्याओस्। त्यसले पवित्र कुरामा गरेको पापको सट्टामा त्यसको पाँचौँ भाग अझै थपोस् र पुजारीलाई त्यो दियोस्। पुजारीले दोष बलिको भेडाद्वारा त्यसको निम्ति प्रायश्चित गरोस्, तब त्यसलाई क्षमा हुनेछ। कसैले परमप्रभुबाट मनाही भएको कुनै कुरो गरेर पाप गर्यो भने त्यसलाई सो थाहा नभए तापनि त्यो दोषी हुन्छ र त्यसको आफ्नो अधर्म भोग्नेछ। तैँले ठहराएको मोल बमोजिम त्यसको बगालबाट एउटा निष्खोट भेडा आफ्नो दोष बलिको निम्ति पुजारी कहाँ ल्याओस्। त्यसले थाहा नपाइकन अन्जानमा गरेको त्यसको भुलको लागि पुजारीले प्रायश्चित गरोस्, तब त्यो त्यसलाई क्षमा हुनेछ। त्यो दोष बलि हो। परमप्रभुको सामने त्यो निश्चित दोषी छ। पुजारीको कर्तव्य। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, कसैले यी करतुतहरू गरेर परमप्रभुलाई विरुद्धमा घोर अपराध गर्यो भने, जस्तो कि कसैले राख्न दिएको कुरा, बन्धकमा राखेको कुरा वा चोरीको कुरामा छिमेकीसँग झुटा बोल्यो भने, कि त छिमेकीबाट केही अपहरण गर्यो कि हराएको कुरा पाएर पनि झुट बोल्यो अनि त्यसले गरेको यी पापहरूमध्ये एउटाको बारेमा पनि झुट किरिया हाल्यो भने त्यसको दोष साबित भयो भने त्यसले चोरेको, अपहरण गरेको, पचाएर राखेको माल अथवा हराएको पाएको थोक यी कुनै कुराको बारेमा त्यसले झुट किरिया हालेको छ भने त्यसले पाँचौँ हिस्सा थपेर पुरा फर्काइदियोस्। त्यो दोष ठहरिएको दिन त्यो जसको हो उसैलाई त्यसको दियोस्। त्यसले परमप्रभु कहाँ एउटा निष्खोट भेडा तेल ठहराएको मोल बमोजिम आफ्नो दोष बलिको निम्ति पुजारी कहाँ ल्याओस्। तब पुजारीले त्यसको निम्ति परमप्रभुको सामने प्रायश्चित गरोस् र जुन कुरा कारणले त्यो दोषी ठहरिएको हो त्यो त्यसलाई क्षमा हुनेछ। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई यस्तो आज्ञा दे, होम बलिको व्यवस्था यही हो। होम बलि दाउरामाथि रातभरि बिहानसम्मै वेदीमा रहोस् र वेदीको आगो त्यसमा जलि नै रहोस्।
पुजारीले आफ्नो सुती कपडाको लुगा र सुती कपडाको सुरुवाल आफ्नो शरीरमा लगाएर नै आगोले भस्म पारेको होम बलिको खरानी चाहिँ झिकेर वेदीनेर राखोस्। त्यसले वस्त्र फुकालेर अर्को वस्त्र लगाइकन छाउनीदेखि बाहिर एउटा चोखो ठाउँमा त्यो खरानी बोकेर लैजाओस्। वेदीको आगो जलि नै रहोस् र त्यो निभ्न नपाओस् र हरेक बिहान पुजारीले त्यसलाई दाउरा बालोस् र कायदा बमोजिम होम बलि त्यसमा राखेर त्यसमाथि मेल बलिको बोसो चलाओस्। वेदीमा आगो निरन्तर जलि नै रहोस्, त्यो कहिल्यै निभ्न नपाओस्। अन्न बलिको व्यवस्था यही हो। हारूनका छोराले परमप्रभुको सामने वेदीको अघिल्तिर त्यो चढाउन त्यसले अन्न बलिको मसिनो पिठो र त्यसबाटको तेल आफ्नो मुठीभरि र अन्न बलिका जम्मै लोबनान निकालेर अन्न बलिको सम्झनाको लागि परमप्रभुको निम्ति मिठो बास्ना हुनलाई वेदीमा जलाओस्। बाँकी रहेको चाहिँ हारून र त्यसका छोराहरूले खाउन्। एउटा पवित्र ठाउँमा खमिर लिएर त्यो जलाओस्। भेट हुने पालको चोकमा तिनीहरूले त्यो खाउन्। त्यो खमिरसित पकाएको नहोस्। आगोद्वारा तयार गरिएको मेरो बलिबाट तिनीहरूले भागको रूपमा मैले त्यो तिनीहरूलाई दिएको छु। पाप बलि र दोष बलि त्यो पनि अति पवित्र हो। आमेन।